यस्तै प्रकारबाट त्यसैले गर्दा यो श्रीमद् भागवत महापुराणलाई छोडेर हामी किन अरूको शरणमा जाने भन्ने कुरा जानकारी गराउन लाग्नुहुन्छ। सद्यो हृदयवरुध्यते कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। जब हामीले श्रीमद् भागवत महापुराण श्रवण गर्छु भनेर मनमा लिन्छौँ नि, तब भगवान परमात्मा आएर हृदयमा बस्नुहुन्छ। हृदयमा बसिसके पश्चातमा जब हामीले श्रीमद् भागवत महापुराण श्रवण गर्छौँ तब भगवान परमात्मा त त्यहाँ चाहिँ जब अहिले बन्द भएर अवरुद्ध भएर भगवान बस्नुहुन्छ। यानि कि भित्र पसेको व्यक्तिलाई बाहिरबाट चुकुल लगाइदियो भनेदेखि त निस्किन त मुस्किल पर्छ, गाह्रो पर्छ। त्यस्तै श्रवण गर्छु भनेको, कथा श्रवण गर्छु भनेको चाहिँ हाम्रो दिल खुल्ला भयो। अब कथा श्रवण गर्छु भनेको दिल खुल्ला भयो। दिल खुल्ला भएपछि भगवान आएर प्रवेश गर्नुभयो। अब श्रवण गरिसके पश्चातमा चाहिँ के भयो, भित्र भगवानलाई राखेर बाहिरबाट हामीले चुकुल लगाइदियौँ अनि हृदयमा भगवानै बस्नुभयो भने जसको हृदयमा भगवान परमात्मा हुनुहुन्छ उसले अब अधर्म गर्न सक्छ र सक्दैन नि। कसैले अधर्म पाप गर्यो भनेदेखि यसको मनमा त हरि नै रहन्छ क्यारे, तेरो हृदयमा हरि छैन भन्छन् नि मान्छेले। भने हृदयमा हरि भएको, हृदयमा भगवान भएको व्यक्तिले कहिल्यै पनि अधर्म गर्न सक्दैन। अब हामी पनि धन्य भएका छौँ। कथा श्रवण गरिसके पश्चातमा भगवान परमात्मालाई थुनेर राख्नु पर्दछ। त्यो थुनेर राख्नको लागि चाहिँ ध्यान दिएर सुन्नुपर्छ है। फेरि ध्यान बिना चाहिँ भगवान फेरि बस्नुहुन्न। बस्न त बस्यो, तर तन मन सबै कुराहरू, अब शरीर चाहिँ यहाँ छ, मन चाहिँ बाहिर छ, यता र उता भड्किराखेको छ भने त्यसको चाहिँ फेरि फाइदा छैन। बसेर शरीरलाई दुःख दिनु मात्रै हो भन्ने कुराहरू जानकारी गराउनु भयो। यस्तै गरेर निगम कल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरौ रसिका भुवि भावुका। निगम भनेको वेद, वेद रूपी कल्पवृक्षबाट, कल्पवृक्ष भनेको कल्पितम राति ददाति यस्य सह कल्पतरु। हामीले कल्पना गरेको, हामीले चाहेको, हामीले इच्छा गरेका सम्पूर्ण प्रकारका कुराहरू प्रदान गराउने चिजलाई नै भनिन्छ कल्पवृक्ष। कल्पना गरेको चिज दिने चिजलाई कल्पवृक्ष भनिन्छ। यस प्रकारको यो कल्पवृक्ष भनेको वेदरूपी कल्पवृक्ष भयो। एउटा वेदरूपी रुख रहेको छ, त्यसका हाँगाहरू भनेका पुराणहरू, अन्य अन्य पुराणहरू, वेद वेदान्त न्याय मीमांसा भए। त्यसका पातहरू भनेका पनि अन्य अन्य उपनिषदहरू इत्यादि कुराहरू भए र त्यसमा लागेको फल भनेको चाहिँ श्रीमद् भागवत महापुराण हो। वेद भनेको के हो? रुख हो एउटा, त्यसका हाँगा बिगा भनेका अन्य पुराणहरू हुन् र त्यसमा लागेको फल भनेको के हो? श्रीमद् भागवत महापुराण हो। यसैले दुधको सार के हो? घिउ हो नि। अन्तिममा घिउभन्दा अरू त के बनाउन सकिन्छ र? दुधको सार घिउ हो। दुध जमाइसकेपछि दही, दही भइसके पश्चातमा घिउ नै हुन्छ। यस्तै गरेर कुनै पनि रुख बिरुवाको सार भनेको के हो? त्यसको फल नै हो नि। धान रोपिएको छ, त्यसको सार भनेको के हो? धानै हो। धानै फल्दैन थियो भनेदेखि त अब त्यो के गरिन्थ्यो लगाउनलाई भने। अब आँपहरू रोपियो, आँपको सार भनेको के हो? फल दिनु नै हो। आँपको रुख चाहिँ ठुलो छ तर त्यसको फल पनि केही पनि छैन भनेदेखि यो आँप काट्दै नि भयो, केही फल्दा नि फल्दैन भन्छन् नि मान्छेले। भने त्यस्तै प्रकारबाट त्यसको फल भनेको चाहिँ यो भागवत हो। भने यो फल त यति मिठो छ वेद रूपी, जब वेदलाई र अरू अन्य उपनिषदहरूलाई त्यति चाहिँ बढी प्रायोरिटी किन दिएन त भागवतलाई जति? भागवतलाई चाहिँ मुख्य रूपमा लियो। पिउनु होला, बारम्बार पिउनु होला, खानु होला भनेको छ। भागवत त एकदम रसमालयम, रसै रसको डल्लो छ भनेको छ। सबै वेदहरूको सार हो भनेको छ। भागवतलाई यति चाहिँ धेरै प्राथमिकता दियो। तर त्यही वेदको सार रहेछ, त्यही उपनिषदको सार रहेछ, त्यही अन्य शास्त्रहरूको सार रहेछ।
भने तिनै शास्त्रहरू पढेको भए पनि त हुन्थ्यो, किन भागवतै सुन्न पर्ने थियो र भन्दाखेरि म एउटा उदाहरण दिन्छु यहाँहरूलाई। एउटा आँपको बोट सम्झनुहोस्। त्यो आँपको बोट आँप फलिसके पश्चातमा आँपको फलमा जति पनि रसहरू जान्छ सबै फेदैबाट जाने होइन र? गुलियो, अमिलो, नुनिलो जब जस्तो जस्तो हुन्छ सबै फेदैबाट त जान्छ नि है। अनि हामीले चाहिँ विचार गरेर ओहो त्यो त्यहाँ फलमा पुग्नको लागिमा त हाँगा बिगा हुँदै फेदैदेखि चाहिँ रसहरू गएको छ भने फल त यति मिठो छ भने त्यो फेदैदेखि गएको चाहिँ हाँगा बिगाहरूबाट चाहिँ गएको त्यो रस गुलियो नुनिलो सबै कुराहरू फेदैदेखि छ भनेदेखि यो फेदै कोपारेर यो बोक्रै कोपारेर खायो भने झन् कति मिठो होला भनेर हामीले बोक्रा खान थाल्यौँ भनेदेखि त्यो बोक्रा मिठो हुन्छ र? आँप जति मिठो, फल जति मिठो बोक्रा हुन्छ र? हुँदैन नि। भने त्यस्तै प्रकारबाट जस्तो गरेर रुख बिरुवाको सार भनेको फल हो, यो वेद वेदान्तको सार भनेको पनि भागवत हो। त्यसैले भागवत खाए बराबरको मिठो अरू खाएर हुँदैन। बुझ्नुभयो? त्यस प्रकारबाट सुखमुखादमृत द्रव समितम शुकदेव स्वामीको मुखारविन्दबाट संसारमा सुनिन आएको यो श्रीमद् भागवत महापुराण हो। श्रीमद् भागवत महापुराणलाई शुकदेव स्वामीले वाचन गर्नुभएको छ। सुक भनेको सुगा, सुगाले चाखेको फल कस्तो हुन्छ? मिठो हुन्छ नि। अम्बामा आएर सुगाले मुख गाड्छ, मिठो भएपछि त्यो कट्टो अम्बामा भर्खर सिँगा लागेको अम्बामा आउँदैन। जब पाकेर पहेँलो हुन लाग्छ, जब मिठो हुन लाग्छ, तब आएर सुगाले त्यो फल खान्छ। दुधिला मकै हुन थाल्छ जब म सुगाले खान्छ। यस्ता मिठा मिठा परिकारहरूमा सुगाले चुच्चो गाड्छ र हामीले के कुरा विचार गर्न सक्छौँ भने सुगाले खाएको फल पक्का पनि मिठो छ भनेर टपक्क टिपेर हामीले खान सक्छौँ। भने आज शुकदेव स्वामीले पनि यो श्रीमद् भागवत महापुराणलाई वाचन गर्नुभएको छ। त्यसैले गर्दा यो श्रीमद् भागवत महापुराण पनि ज्यादै न मिठो रहेको छ भनेर बताउन लाग्नुभयो। त्यसैले पिबत भागवतम, भागवतलाई पिउनुहोला, बारम्बार पिउनुहोला, बारम्बार पिउनुहोला। कसो गरेर पिउने त भन्दा यो भागवतलाई के गर्ने? भिजाएर मिक्सरमा हालेर घोलेर पिउने हो र? होइन। यसलाई भनेको भगवानको कथा चलिरहेको हुन्छ। कथारूपी अमृतलाई हाम्रो यो कान रूपी दुईटा दुना छ नि, कचौरा जस्तो यहाँ खाल्टो खाल्टो पनि छ, अनि सुन्नका लागिमा भगवानले सुविधा सम्पन्न दिनुभएको छ हामीलाई पिउनको लागिमा। यस कारणबाट कान रूपी दुईटा धुनाबाट भगवान परमात्माका अमृत कथामय अमृतहरू पान गर्नु पर्दछ। मुखबाट खाएको चिजले त अगाउन सकिएला, एकछिनको लागि सन्तुष्ट हुन सकिन्छ, तर कानबाट खाएको चिजले त त्यो अमृत, त्यो रस छ भनेदेखि, त्यो मिठास छ भने कहिल्यै पनि तृप्त हुन सक्दैन। त्यहाँमाथि भगवानको परम भक्त छ भनेदेखि त त्यो कथा सुनेर ऊ कहिल्यै पनि तृप्त हुँदै हुँदैन, सधैँभरि सुनिरहँ जस्तो मात्रै लागिरहन्छ भन्ने कुराहरू जानकारी गराउन लाग्नुभयो। यही कुरा गरिसकेपछि अब कहिलेसम्म पिउने त भन्दा रसमालयम, जबसम्म हाम्रो अन्त्य हुँदैन, जबसम्म भगवान परमात्मा जब यो पृथ्वीको अन्त्य हुँदैन तबसम्म हामीले सुन्नु पर्दछ भनेर बताउन लाग्नुभयो। यही कुराहरू गरिसके पश्चातका बीचमा अब बारम्बार सुन्नु, हे रसिक जनहरू, हे भावुक जनहरू, तपाईँले बारम्बार सुन्नुहोस्, भागवतलाई सुन्नुहोला, बारम्बार सुन्नुहोला रसिक जन र भावुक जनले भनेर अहिले यिनै कुरा बताउनुभयो। अब एक समयको कुरा हो, नैमिषे निमिष क्षेत्र ऋषय शौनकादय सत्रम स्वर्गाय लोकाय सहस्र सममासत। नैमिषे अनिमिष क्षेत्रे, अनिमिष क्षेत्र भनेको विष्णु भगवानको क्षेत्र, त्यहाँ चाहिँ शौनकादि ऋषिहरूले सत्रम स्वर्गाय लोकाय, यहाँ स्वर्ग लोकको कामनाले भनेर लेखिएको छ, तर हामीले यसलाई वैकुण्ठ लोकको कामनाले भन्ने बुझ्नुपर्छ। किनभने स्वर्ग लोक भनेको त क्षीणे पुण्य मर्त्य लोकम विसन्ति, स्वर्ग लोकमा गइसकेपछि त पुण्य सकिसकेपछि फेरि पृथ्वी मण्डलमै आउनुपर्छ। तर वैकुण्ठमा गएको खण्डमा त यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गइसके पश्चातका बीचमा फेरि फर्केर आउनु पर्दैन, त्यस्तो प्रकारको चिज रहेको छ भगवानको धाम भनेर बताउनु भयो। अब यो नैमिषारण्य नाम गरेको क्षेत्रमा नै गएर कथा श्रवण गर्नुपर्ने कारण के हो? किन अरू क्षेत्रमा नसुनेका नैमिषारण्य क्षेत्रमा नै किन सुनेका भनेर भन्दाखेरिमा एक समयको कुरा हो, लगभग सत्य त्रेता द्वापर सकिन लाग्यो, कलियुग आउन लाग्यो महाराज। त्यही बेलामा मनुष्यहरूको मति पनि बिग्रँदै जान थाल्यो। अब सबैले चोरी लुटपाटहरूमा बढी अग्रसर हुन थाले, झुटको खेती हुन थाल्यो महाराज, ढाँट छल हुन थाल्यो यहाँ। अनि यज्ञ इत्यादि सारा सम्पूर्ण प्रकारका कर्महरू सबैले छोडे, सबैजना कमाउनतिर मात्रै लागे महाराज। कोही पनि भगवानको ध्यान गर्न र मनन गर्न, कीर्तन गर्न, सेवा गर्नपट्टि कोही पनि लागेन। यदि सामाजिक सेवा गर्छ भने पनि आफ्नो स्वार्थले, आफ्नो स्वार्थको लागि सामाजिक सेवा भनेर गर्न थाले। यस कारणबाट अब यज्ञ इत्यादि कामहरू गर्दै जाँदाखेरिमा ऋषिहरूले गर्दै गएका, तर सम्पूर्ण ठाउँमा आएर दैत्य दानवहरूले यज्ञ गरिरहेको ठाउँमा आएर हवन कुण्डमा आएर मलमूत्र विसर्जन गरिदिन थाले। त्यस्तै प्रकारबाट रुधिर रगतहरू पनि त्यहाँबाट त्यो यज्ञ मण्डपमा खन्याइदिने अनि त्यो आगो निभाइदिने गर्न थाले। यहाँ गाडिएका यज्ञहरू पनि सारा सम्पूर्ण उखेलेर फालिदिने, यी पण्डालहरू सबै कुराहरू फालिदिन थालेपछि अब ऋषिहरूले यज्ञ गर्न नसक्ने भए। अब कहाँ गएर के गरेर यज्ञ गर्ने त भनेर विचार गर्न लागेका थिए। त्यसै बेलामा अब यहाँ बसेर।